संसदमा निहारका प्रकरण प्रवेश दुध चुसाउँदै आमरण अनसन बस्नु राज्यको लागि लाजमर्दो हो, सांसद थाममाया थापाको भनाई। काठमाडौँ महानगरका कर्मचारी मेयर बालेन्द्रको निगरानीमा हरेक कोठामा सीसीटीभी, गाडी मर्मतको जिम्मा आविष्कार केन्द्रलाई। एसपीपी सम्झौताको चौतर्फी आलोचना, नेपाललाई आघात पुग्ने सम्झौतामा हस्ताक्षर नगर्ने प्रधानमन्त्रीको स्पष्टोक्ति, प्रस्ताव आएको छैन, मनको बाघले नखाओस् कानुन मन्त्रीको भनाई। राज्यमन्त्री विमला ओलीबारे सरकारको धारणा माग्दै लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध, छानबिन गर्न समिति गठन, पक्राउ परे लगत्तै अस्पताल भर्ना, रक्तचाप र सुगरको मात्रा बढी। प्रधानमन्त्री देउवा सामु राप्रपाले राख्यो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग। काङ्ग्रेसबाट प्रदेश 1 को नामाकरणबारे छलफल गर्ने जिम्मा राजीव कोइरालालाई। निजगढ विमानस्थल बनाउन सरकार प्रतिबद्ध छ, सर्वोच्चको आदेश व्यवस्था गर्दै मन्त्री आलेको भनाई। युक्रेनी सेनाको आक्रमणमा रुसको 53औं कर्णेलको मृत्यु। पाकिस्तानी मन्त्रीद्वारा चिया कम पिउन आह्वान, बिजुली जोगाउन चाँडै पसल बन्द गर्न सुझाव, इलेक्ट्रोनिक सामान चोरीमा संलग्न 5 जना पक्राउ। सेयर बजारमा आएको गिरावट नेपाल राष्ट्र ब्याङ्कले गर्दा भएको हो, गगन थापाको भनाई। बिटकोइनको मूल्यमा भारी गिरावट, 9 दिनमै 38% घट्यो। पोर्चुगल पठाइदिन्छु भन्दै 33.5 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ। दर्शकवृन्दहरू नमस्कार, राजस्व सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 2 गते बिहिबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा संसदमा निहारका प्रकरण प्रवेश दुध चुसाउँदै आमरण अनसन बस्नु राज्यको लागि लाजमर्दो हो, सांसद थाममाया थापाको भनाई। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा काठमाडौँको बसन्तपुर डबलीमा अनसनरत बलात्कार पीडित भनिएकी निहारिका राजपुतलाई न्याय दिन माग गरिएको छ। बुधबार बसेको बैठकमा पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद थाममाया थापाले बलात्कारीलाई कारबाही गर्नुपर्ने माग गरी 6 दिनदेखि अनसन बस्दा समेत सरकारले कुनै वास्ता नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छिन्। विक्रम सम्वत 2076 कार्तिक 6 गते साझा नाबालिका हुँदा निहारिकामाथि धनुषाको भीमेश्वर नगरपालिका 3 बस्ने शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको र गर्भमा बसेको आरोप छ। उनी आफूमाथि बलात्कार गर्ने श्रेष्ठलाई अदालतले सफाई दिएको भन्दै न्यायको माग गरी अनसन बस्दै आएकी छिन्। सांसद थापाले भनिन्, सडकमा न्यायको माग गर्दै निहारका 6 दिनदेखि अनसन बस्दै आउनुभएको छ। बलात्कारपछि राज्यका सबै तहमा न्यायको भिख मागिरहनु भएको छ, तर सरकारले ध्यान पुग्न सकेको छैन। सो घटनाबारे छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। अनसनरत निहारिका आफ्ना 21 महिने बच्चाको DNA परीक्षण गर्नुपर्ने र 4 महिना अघि उच्च अदालत जनकपुरमा दर्ता गराएको मुद्दा सुनवाई छिटो हुनुपर्ने लगायतका माग राखेर अनसन बसेकी हुन्। जिल्ला अदालत धनुषाले उनीमाथि बलात्कार भएको भन्ने दाबी नपुग्ने भन्दै शिवराजलाई सफाई दिने फैसला सुनाएको थियो। सो फैसला विरुद्ध उच्च अदालत जनकपुरमा पुनरावेदन दर्ता भएको छ। सांसद थापाले महिला हिंसा, हत्या र बलात्कार जस्ता घटना दिन प्रतिदिन सांसद थापाले महिला हिंसा, हत्या र बलात्कार जस्ता घटना दिन प्रतिदिन बढ्दै गएको बताउँदै कानुन कार्यान्वयन गरी दोषीमाथि कडा कारबाही माग गरेकी छिन्।
काखमा दुधे बालक बोकेर न्यायको माग गर्दै आमरण अनसन बसेकी छिन्। एउटी दुधे बालकलाई दुध चुसाउँदै न्यायको लागि आमरण अनसन बस्ने कुरा राज्यको लागि लाज मर्दो कुरा हो। राज्यले थाहा पाएर पनि थाहा नपाए जस्तै गरेको छ, कानमा तेल हालेर बसेको छ। महोत्तरी जिल्लाको निहारिका राजपुत आफू 17 वर्षकी नाबालिका हुँदा जनकपुरमा शिवराम श्रेष्ठ भन्ने व्यक्तिले नशालु पदार्थ खुवाएर बलात्कार गरेको र गर्भमा बच्चा रहेको र अहिले बच्चा 21 महिना पुगेको छ। र आफ्नो न्यायको लागि निहारिकाले राज्यको सबै तहमा सबै निकायमा न्यायको लागि भिख मागिन्, तर कहीँ पनि पाएनन्। अदालतले समेत न्याय दिन सकेन। त्यस हुनाले बाध्य भएर अहिले 5 बुँदे माग राखेर अहिले आमरण अनसन बसेका छन्। सभामुख महोदय, हाम्रो समाजमा यस्ता घटनाहरूमा पर्ने हजारौँ महिला दिदीबहिनीहरू छन्। हजारौँ महिला दिदीबहिनीहरूले त्यस्ता खालका घटनाको शिकार बनेका छन् र आफ्नो आफ्नो परिवार समाजको डरले यस्ता खालका चाहिँ घटनालाई बाहिर नल्याउने, भ्रूण हत्या गर्ने, बरु आत्महत्या गर्ने त्यस्ता खालका घटनाका सङ्ख्याहरू अहिले डरलाग्दो ढङ्गले सङ्ख्या बढिरहेको छ सभामुख महोदय। र अहिले निहारिकाले आफ्नो ज्यानलाई जोखिममा राखेर बरु म मर्न तयार छु, तर हजारौँ हजार निहारिकाको ज्यान बचाउनको लागि म न्यायको लागि लड्छु भनेर उहाँ आमरण अनसन बस्नुभएको छ सभामुख महोदय। तर सरकारले पुरै व्यवस्था गरेको छ। आज 6 दिन भइसक्यो, निहारिकाको स्वास्थ्य एकदमै कमजोर भइसकेको छ, शिथिल भएको छ। बच्चाले आमाको दुध खान नपाएर छटपटिरहेको छ र यस्तो अवस्थामा सरकार अत्यन्तै गैर जिम्मेवारी स्थितिमा चाहिँ बसिरहेको छ। र म सरकारलाई माग गर्न चाहन्छु, यसको तुरुन्तै छानबिन होस्, सत्य तथ्य पत्ता लगाइयोस् र अपराधीलाई कडाभन्दा कडा कारवाही गरियोस् र उहाँको 5 बुँदे जुन माग छ त्यसलाई पुरा गरियोस्।
त्यसैगरी हामीसँग अर्को समाचार छ। लुम्बिनीका स्वास्थ्य राज्यमन्त्री ओली अस्पताल भर्ना, रक्तचाप र सुगरको मात्रा बढी। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओली अस्पतालमा भर्ना भएकी छिन्। मंगलबार बिहान दाङको तुलसीपुरमा एक महिला र बालिकालाई अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरी मंगलबार राति बुटवल ल्याएकी ओली लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएकी हुन्। राज्यमन्त्री ओली मंगलबार राति 1 बजेतिर बेहोस अवस्थामा अस्पताल आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिएका छन्। उनको मेडिकल विभागका फिजिसियनहरूले चेक जाँच गर्दा रक्तचाप बढी र सुगरको मात्रा पनि बढी देखिएको मेसु ढकालले जानकारी दिएका छन्। ओलीलाई क्याबिनमा भर्ना गरेर उपचार भइरहेको र उनले बताएका छन्। रगत लगायत अन्य जाँचको रिपोर्ट आउन बाँकी रहेको र स्वास्थ्य अवस्था स्थिर रहेको डाक्टर ढकालले बताएका छन्। संसद चलिरहेको र वहालवाला मन्त्री भएका कारण प्रदेश सरकारकै आग्रहमा राति 11 बजे खत्रीलाई बुटवल पठाएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काप्लेले बताएका छन्। उनी विरुद्ध तुलसीपुर उपमहानगरपालिका 5 बसपाकी 27 वर्षीय मिना भण्डारी बस्नेतले मंगलबार अभद्र व्यवहारमा इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी दिएकी छिन्। जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिए पनि दर्ता हुन भने सकेको छैन।
कानुनले महिलाको घरमा महिला भएको ठाउँमा आउने भनेको थियो, कानुनले महिला भएको ठाउँमा आउने भनेको थियो, कानुनले त महिलालाई घरभित्र आउने भनेको थियो, राज्य मन्त्री घरभित्र आउने भनेको थियो, कानुनले राज्य मन्त्री घरभित्र आउने भनेको छ, राज्य मन्त्रीलाई घरभित्र आउने भनेको छ कानुनले।
त्यस्तो नगर्नु नि सर, हामी तपाईँको लागि हो नि, गेट आउनु किन दिनुहुन्न?
किन छेक्नुहुन्छ?
हामी हजुरको सेवाको लागि आया मान्छे हो कि पाउनु ठाउँमा सम्बन्धित ठाउँमा हुन्छ त सर।
यो गर्नुभयो भने तपाईँहरू जबरजस्ती लग्नुभयो भने हामीले त भन्यौँ हामी जान्दैनौँ, तपाईँहरूले गर्नुहोस्, जे गर्नु गर्नुहोस्, तपाईँहरूले गर्नुहोस् के।
ढुङ्गाबाट आएर यसले गेट हल्लाइ यसरी ढङ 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 गराए। अनि पछाडि म भित्र थिएँ, भित्रबाट गएर अनि पछि भगल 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 भने सुन्नुहोस् मान्छे बाहिर आउँछ। अनि खोलेर अनि भित्र आएँ। भित्र आउने बेला चाहिँ खुट्टा यसरी थुरी, खुट्टा थुरी एकास खै एकास खै भनिकन यहाँ भित्र आएँ। मेरो बुढा मलाई थाहा छैन। अनि भित्र आएँ, भित्र आइकन लुगा सुगा फाली, मेरा लुगा हुन्, मेरा रुपियाँ हुन्, अनि मेरा लुगा हुन्, म फालिदिन्छु सर भन्न भनेर लुगा सुगा सब फाली, लुल सुल सब फाली, नाला अनि मलाई गालामा अनि यहाँ च्याती त्यसले मेरो बुढो गरे।
तेरो पोयो हो मेरो पोयो हो भन्ने गरे।
मेरो पोयो भन्छ त्यसले।
ठिक छ, सुन्नुहोस् अब एकदम तपाईँलाई ठिक कुरा हो। अब हामी सम्बन्धित कार्यालयबाट आएको छौँ, त्यहाँ बस्ने मजासँग तपाईँहरू त्यहाँ दुई पक्ष बसेर मजासँग छलफल गर्ने
त्यो हुन्न, त्यहाँ मुचुल्का हुनुपर्छ पहिला, कागज लेख्नु पर्यो यहाँ।
छलफल मुचुल्का
ठिक छ, नै गर्ने हो तपाईँहरू होइन, सुन्नु ए बाबु त्यो ऊ छ, सुन्नु न,
घटनास्थलमै मुचुल्का हुन्छ।
उनी बिचरा स्कुल जान सिक्दा
होइन सुन्नु न, मुचुल्कामा बकाइदा ऊ मुचुल्का ऊ छ, घटनास्थलमा आएर हामी गर्छौँ, त्यसमा हामी गर्छौँ।
गालामा हानिएको होइन कि त्यसले आइकन।
सुन्नु न सर, एउटा घरमा आएर घरमा बसे।
मैले हान्ने ठाउँमा त्यसले हानेको थियो भने।
ठिक छ, सुन्नु न,
राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। संसदमा निहारिका प्रकरण प्रवेश दुध चुसाउँदै आमरण अनसन बस्नु राज्यको लागि लाजमर्दो हो, सांसद थाममाया थापाको भनाई। काठमाडौँ महानगरका कर्मचारी मेयर बालेनाको निगरानीमा हरेक कोठामा सीसीटीभी, गाडी मर्मतको जिम्मा आविष्कार केन्द्रलाई। एसपीपी सम्झौताको चौतर्फी आलोचना, नेपाललाई आघात पुग्ने सम्झौतामा हस्ताक्षर नगर्ने प्रधानमन्त्रीको स्पष्टोक्ति, प्रस्ताव आएको छैन, मनको बाघले नखाओस् कानुन मन्त्रीको भनाई। राज्यमन्त्री विमला ओलीबारे सरकारको धारणा माग्दै लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध, छानबिन गर्न समिति गठन, पक्राउ परे लगत्तै अस्पताल भर्ना, रक्तचाप र सुगरको मात्रा बढी। प्रधानमन्त्री देउवा सामु राप्रपाले राख्यो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग। काङ्ग्रेसबाट प्रदेश 1 को नामाकरणबारे छलफल गर्ने जिम्मा राजीव कोइरालालाई। निजगढ विमानस्थल बनाउन सरकार प्रतिबद्ध छ, सर्वोच्चको आदेश व्यवस्था गर्दै मन्त्री आलेको भनाई।